नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला म ललितपुरको नखुमा आइपुगेको छु। जिन्दगीमा सपना मात्र देख्नु ठुलो कुरा होइन, ती सपनालाई पुरा गर्नलाई एउटा हिम्मत चाहिन्छ, साहस चाहिन्छ, दृढ विचार चाहिन्छ। तर आफ्नो शरीरले नै आफूलाई धोका दियो भने के होला? सपना सपना नै रहन्छ। 24 वर्षकी कमला मगरको जिन्दगी यस्तै भइरहेको छ। कैयौँ सपना बोकेर काठमाडौँसम्म आइपुगिन्, तर काठमाडौँको एउटा कोठामा थन्किएर बस्नु परेको छ। जन्मेको 7-8 वर्षदेखि भएको एउटा रोगले आजसम्म पिरोलिरहेको छ कमला मगरलाई। कमला मगर धेरै सपना बोकेर काठमाडौँसम्म आएकी रहेछन्। अहिले न त कोठा भाडा तिर्ने रकम छ, न त घर चलाउन नै सकिरहेकी छिन्। हुन त पढ्नलाई आएकी रहेछन् कमला मगर। काठमाडौँमा म्युजिक क्लास र कम्प्युटर सिक्नलाई आएकी कमला मगरको जिन्दगी आज तपाईँलाई देखाउन खोजिरहेको छु। जिन्दगी जिउँदा जिउँदै जिन्दगीले यस्तो निचोडमा पुर्याउँछ कि कहिलेकाहीँ यो जिन्दगी तहस नहस भइदियोस् जस्तो लाग्छ। देख्दाखेरि यति पीडा लाग्दो जिन्दगी कहिलेकाहीँ सपना भइदिए नि हुन्थ्यो जस्तो लाग्छ। कमला हामीलाई रुँदै सुनाउँछिन्, यस्तो जिन्दगी त के बाँच्नु, मर्न पाए पनि हुन्थ्यो। न त रकम छ, न त आफू चल्न सकेको छु, न त आफू भनेको जस्तो व्यक्तित्व नै बन्न सकेको छु। अझ आँसु धरधरी निकाल्दै कमला भन्न थालिन्, मेरो पनि धेरै ठुलो सपनाहरू छन्। म काठमाडौँमा कम्प्युटर सिक्न लागेको मान्छे, आफ्नो शरीरले धोका दिएर यसरी बसिरहेको छु। राम्रो पढेर टिचर बन्ने रहर रहेछ कमला मगरको, तर आज यसरी व्हिलचेयरको सहारामा बसिरहेकी छिन्। 4000को एउटा कोठामा एउटी बहिनी लिएर बसिरहेकी रहेछिन्। बहिनी बिहान बेलुका अर्काको घरमा काम गर्न जान्छिन्। बहिनीले कमाएको पैसाले आफूलाई पालिराख्दाखेरि साह्रै नै पक्का नफुटेर हामीलाई भनिन्, बहिनी बिहान बेलुका अरूकाको घरमा काम गर्न जान्छिन्, त्यही रकमले हामी खाने गर्छौँ, यही रकमले हामी कोठा भाडा तिर्ने गर्छौँ। कमला भन्छन्, एकचोटि मेरो रोग के हो पत्ता लगाउन मात्रै पाए पनि हुन्थ्यो। यो रोगलाई ठिक हुन्छ भने केही सहयोगहरू जुटाइदिनु न कृष्ण दाई भन्दै रुन थालिन्। हेर्नुहोस् त, बिचरी कमला खाउँ खाउँ लाउ लाउ भन्ने उमेरमा यसरी खाटमा लम्बसार परेर बस्नु परेको छ। शरीरको पछाडिको भाग, ढाडको भाग बाङ्गो भएको हुनाले न त राम्ररी टोयलेट जान सक्छिन्, न त खाना राम्ररी खान सक्छिन्। सबै काम घोप्टो परेर नै गर्नुपर्ने रहेछ कमला मगरलाई। सोच्नुहोस् त, टोयलेटमा पनि घोप्टो परेर बस्दाखेरिको अवस्था कस्तो होला। तर पनि यो अनुहारमा हाँसो कहिले पनि छुटेन। टुकी नेपालको तर्फबाट यही नै अपिल गर्न चाहन्छौँ कि सक्नुहुने दर्शकवृन्दहरूले सहयोग गरिदिनुहोला। सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
अनि बहिनीलाई कुरिरहनु पर्ने। अब सर्ट टोइलेट त भाँडासाँडामा गर्ला होइन, लङ टोइलेट आयो भने टोइलेटै जानु पर्यो। अनि त्यसको लागि साह्रै दुःख लाग्ने। म एक्लै हुलचेयरमा बसेर एक्लै आफै टोइलेट जान सक्ने, टोइलेटबाट भित्र आउने झर्ने यति मात्रै भइदियो भने मलाई कहाँसम्म हुन्थ्यो। अनि म चाहिँ यसको लागि चाहिँ एकचोटि जसरी नै कुरा गर्छु गर्छु जस्तो लाग्यो। अनि त्यही मनले जितेर नै चाहे उपचार होस् नहोस्, अनि मैले हजुरलाई म्यासेज गरेको। दुःख लाग्दो छ है जिन्दगी त यस्तो कसरी जिउने, मर्न नि मन लाग्छ कहिले कहिले त, तर भने जस्तो कहाँ हुन्छ है, मर्न कालै आउँदैन होइन कि। कस्तो सम्झिँदाखेरि त कस्तो दुःख लागेर आउँछ नि त। अनि त्यही भएर मात्रै। सानोमा त झन् म रोएरै बिताउँथेँ धेरै दिन होइन, तर म रोए पनि फेरि यस्तो हुन्थ्यो, मैले मेरो फ्यामिलीको अगाडि रुन्थेन म, अनि ठुल्ठुलो मान्छेको अगाडि नै रुन्थेन, जहाँ म एक्लै हुन्छु नि त्यतिखेर मात्रै रुन्थेँ। अहिले पनि एक्लै हुँदाखेरि मात्रै रुन मन लाग्छ, यिनीहरूको अगाडि कहिल्यै रुँदिनँ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार र आज पनि म सामाजिक कार्य गर्ने क्रममा चाहिँ नखु आइपुगेको छु ललितपुरमा। र यहाँसम्म आइसक्दाखेरि चाहिँ मैले कमला दिदी हुनुहुन्छ, उहाँलाई भेट्ने मौका पाएको छु। उहाँको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ विगत 5-6 वर्षदेखि चाहिँ उहाँले चाहिँ अलिक दुःख पाइरहनु भएको छ। यो ढाडको यो कम्मर चाहिँ अलिक बाङ्गो रहेछ उहाँको, हिँड्दाखेरि पनि यति दुःख लाग्दो तरिकाले हिँड्नु हुँदो रहेछ। न कतैको सहयोग न कतै आशा, उहाँ यसरी बसिरहनु भएको रहेछ। आफ्नो बहिनीसँग यसरी कोठा बसिरहनु भएको रहेछ। एकदमै दुःख लाग्दो अवस्था छ उहाँको। र उहाँले मलाई भाइबरमा म्यासेज गरे सँगसँगै म यहाँ आइपुगिहालेँ। देख्न सकिनँ मैले उहाँको पीडा, यति धेरै पीडा, टोइलेटसम्म पनि जान नसक्ने अवस्था। हुन त यो उमेरमा एउटा केही बनाउँ भन्ने सपना हुन्छ, केही गरौँ भन्ने सपना हुन्छ। यो सपना सम्पूर्ण कुराहरू त्यागेर चाहिँ यसरी आज यसरी चाहिँ एउटा कोठा, बन्द कोठामा चाहिँ यसरी चार कुनाको भित्ता हेर्दै चाहिँ यसरी बसिरहनु भएको छ। साह्रै नै दुःख लाग्यो उहाँलाई देख्दाखेरि। म उहाँसँग केही कुराकानी गर्न खोजिरहेको छु। मिठो गीत पनि गाउनुहुन्छ उहाँले र उहाँसँग केही कुराकानी गर्छु अहिलेको लागि म। नमस्ते हजुर,
नमस्ते।
कस्तो छ अहिले तपाईँलाई?
अहिले ठिकै छ, हल्का हल्का टाउको दुखिरहेछ, त्यही हो।
है,
हजुर।
कति भयो यो तपाईँलाई यसरी चाहिँ यो ढाड पुरै बाङ्गो भएको, शरीरहरू चलाउन नसक्ने भएको चाहिँ कति भयो?
मलाई थाहा भएकोदेखि चाहिँ कति 7-8 वर्षदेखि हो होइन। अनि बिरामी चाहिँ सानैदेखि भएको भन्छ। अनि मैले थाहा पाएको चाहिँ त्यही 7-8 वर्षदेखि चाहिँ म साथीहरूसँग हिँडडुल गर्न नसकेर होइन, साथीहरू जहाँ जान्छ त्यहाँ जान नसक्दाखेरि अनि त्यहीदेखि चाहिँ मलाई अनि त्यहीदेखि थाहा भएको म अब हिँड्न सक्दिनँ भनेर।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 24 वर्ष।
24 वर्ष लाग्नुभयो।
हजुर।
यो उमेरमा एउटा केटी मान्छेले केही गरौँ भनेर सोचिरहेको हुन्छ।
हजुर।
एक हिसाबले हेर्ने हो भने घर परिवारले बिहे गराइदिने उमेर पनि भन्छ यो उमेरलाई, होइन? यसरी घरमा थन्केर बसिराख्नु पर्दाखेरि कस्तो अनुभव हुन्छ? जिन्दगी कसरी गुज्रिरहेको जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी यस्तो एउटा बन्द कोठामा बसिरहेको हुन्छ होइन, सबै हिँडडुल गर्दाखेरि मलाई पनि हिँड्न मन लाग्छ होइन, अरूहरू कता कता जान्छन् उनीहरूसँगै घुम्न मन लाग्छ, नौला नौला ठाउँहरूमा होइन, कति ऊहरू ठाउँहरू घुम्न मन लाग्छ, देख्न मन लाग्छ, जान मन लाग्छ। जहाँ त्यहाँ जान नपुग्दाखेरिको अब पीडा त त्यो भन्नै सकिँदैन होइन, अनि त्यो भन्नै सकिँदैन। अनि त्यतिखेर दुःख लाग्छ। यदि सानोमै मर्न दिएको भए नि सायद आज यो बिजोग त भोग्न पर्थेन जस्तो लाग्छ। अनि जुन कुरा आफूले सोचेको हुन्छ त्यो हुन सक्दैन नि, अनि त्यतिखेर त एकदम नरमाइलो लाग्छ।
छोडेर चाहिँ यसरी काठमाडौँमा आएर बसिरहनु भएको रहेछ। काठमाडौँ आउनुभएको कति भयो तपाईँ?
काठमाडौँ आएको त्यस्तै 6-7 महिना भयो।
6-7 महिना भयो।
हजुर, असारमा आएको हो। अनि खास गरी म आएको चाहिँ यही म्युजिक क्लास र कम्प्युटर सिक्नको लागि आएको होइन। फेरि भने जस्तो नपाउने क्या हामी जस्तोलाई होइन। अनि यस्तो प्राइभेटमा सिक्न पनि पैसा दिएर सिक्छु भन्दाखेरि पनि ठाउँ नपाउने, कति ठाउँ खोजेको अह कतै भेट्टाइन। अनि संस्थाहरूमा खोज्दाखेरि पनि संस्थाहरू पनि अब टाढा टाढा हुन्छ होइन, फेरि टाढा टाढा पनि हुने, अनि फेरि यस्तो साथी राख्न नपाउने। मलाई एकजना सपोर्ट चाहिँ चाहिन्छ। अब टोइलेटै जाँदाखेरि हुन्छ, दुईजना चाहिन्छ, एकजना मात्रै होइन। टोइलेट जाँदाखेरि हुलचेयरमा उचालेर राख्नु पऱ्यो, उचालेर झार्नु पऱ्यो होइन। अनि त्यतिखेर चाहिँ अलि मेन कुरा भनेको टोइलेटकै समस्या हुन्छ, खाएपछि टोइलेट त गर्नु परिहाल्यो होइन। अनि त्यसपछि त्यही हो। अनि त्यही भएर साथी चाहिँ एक सपोर्ट चाहिन्छ। अनि संस्थाहरूमा फेरि साथी नराख्नेले गर्दाखेरि अहिले यत्तिकै बसिरहेको छु खोज्दाखेरि। अनि यतै नजिक पायो भने त घरबाटै हिँड्न सजिलो हुन्छ भनेर अनि यतै नजिकतिर खोजिरहेको छु। जनवरी लागेपछि आउनु भनेको थिएँ कुपन्डोलमा, अनि त्यसकै पर्खाइमा बसिरहेको छु।
जस्तो कसरी चलिरहनु भएको छ? एक त नकमाउन सक्नुहुँदो रहेछ, घरको हालत पनि एकदमै नाजुक रहेछ तपाईँको। डाक्टर साहबहरूले पनि तपाईँको एक हिसाबले भन्दाखेरि चाहिँ कतिपय ठाउँमा रोग पत्ता लाग्ला, कतिपय ठाउँमा नलागेको होला। के खासमा के रोग चाहिँ के भन्नुभयो उहाँहरूले, के लागेको?
उहाँहरूले पत्ता लगाउनै सकेको छैन यही भनेर। अनि मैले पनि आशा मारिभएको थिएँ होइन, मम्मीहरूले पनि सकेको त गर्नुभएको होइन, नगरेको होइन। हस्पिटल लानुभयो, अनि त्यो लामा झाँक्रीहरू भन्छ नि त्यस्तो पनि गरेको, मैले थाहा पाएसम्म नै गरेको।
अनि त्यसपछि भएन। अनि त्यसपछि आस पनि मऱ्यो। अनि म हरियो खड्कामा गएको थिएँ एकताल, कति त्यस्तै 16-17को उमेरमा म आफै गएको, ड्याडी मम्मीले लानु भएको नि होइन, मेरो जिद्दीले म आफै जबरजस्ती गरेर एउटा सानो फुच्ची लिएर गएको पोखराको ठाउँमा। अनि त्यसपछि त्यहाँ पनि भने डक्टरले सायद सानोमै भएको भए त यसको उपचार पनि पत्ता लगाउँथ्यो होला, अब ठुलो भइसक्यो भ्यायो हजुरको, अनि त्यही भएर अलिक गाह्रै हुन्छ हामीलाई जिम्मेवारी बोक्न पनि भन्नुभयो कि। अब सक्छै भनेर ग्यारेन्टी भएको भए त हामीले जे पनि गर्थ्यो, अनि सक्छ भनेर ऊ नै छैन, त्यही भएर हजुरलाई गाह्रै हुन्छ, बरु यत्तिकै बस्नु, पछि केही न केही सिक्नु न भोलि जीवन चलाउनलाई भन्नुभयो क्या उहाँहरूले नि। अनि त्यसपछि आस मऱ्यो, त्यहाँबाटदेखि देखाइनँ मैले, कहीँ पनि देखाएको छैन। अनि
जस्तो ठिक हुने रोग हुन्छ कि ठिक नहुने भन्नुभयो उहाँहरूले चाहिँ?
उहाँहरूले पत्तै लागेको छैन, गरेको त गरेकै हो होइन, सानोमा नि गरेकै रहेछ मम्मीहरूले, अनि तर पत्ता लागेन क्या, ठिक हो फिजिकल नपुगेको होला मात्रै भन्छ क्या। अनि त्यही भएर फिजिकल पनि हरिखड्कामा नि गर्न त गरेको, तर ब्रेसहरू दिएको थियो होइन, अनि त्यो ब्रेस लाउँदाखेरि अलिक डामहरू बस्ने, घाउहरू आउने जस्तो हुन थाल्यो। अनि मैले फेरि त्यतिकै छोडिदिएँ कि। अनि त्यसपछि गरेन, फिजिकल नि गरेन, केही नि गरेन। अहिले भने
उपचार गर्दा गर्दा रकमहरू पनि सिद्धिएको भन्ने कुराहरू गर्नुभयो।
उपचार गर्दाखेरि पनि हो त्यस्तै हो, सानोमा त गरेको हो किन मम्मीहरूले तेरो भाग जति त तैँले लै भ्याइस् भन्छ क्या, सानोमै उपचार गरेर। अब त्यही हो, अरू त छैन। घरको स्थिति पनि एकदम ऊ छ होइन, अब नर्मल छ। ड्याडीको उपचार पनि गरिरहनुपर्छ, उहाँको आफैले खानुपर्छ होइन। अनि त्यही भएर घरको पनि त्यो पसलले मात्रै धान्यो, के पनि छैन आम्दानी। अनि त्यही हो, अब मलाई दिन पनि पुग्दैन होइन, त्यही पनि सकेन भने त अब उहाँहरूले नपुगेको ठाउँमा त पठाइदिनुहुन्छ यताउता गरेर भए पनि। अनि अहिले चाहिँ दुईवटा बहिनीहरू छ होइन, अनि तिनीहरूले गरिरहेको छ। म पनि केही सिकेर गर्छ।
जस्तो जिन्दगी के जस्तो लागिरहेछ तपाईँलाई?
जिन्दगी त सबै एकदम दुःख हो, जिन्दगी त खै के नि ऊ नै लाग्दैन मलाई त, खै के गरेर गर्ने हो, खै कुनि चलाउन पनि कसरी चलाउने। मलाई जहाँसम्म लाग्छ मैले केही न केही सिकेँ भने चाहिँ आफ्नो लागि चाहिँ केही गर्न सक्छु कि जस्तो लाग्छ। अनि त्यसको लागि पनि त अब आफै गर्न सक्दैन होइन, आफ्नो पनि केही पनि छैन नि त। अनि त्यही भएर त्यही अरूहरूले यस्तो सहयोगहरू यस्तो गरिदियो भने उहाँहरूले मेरो पढाइको लागि होइन, म्युजिक क्लासको लागि यस्तो केही गरिदिनु भयो भने सायद म पनि पछि आफ्नो जिम्मेवारी आफै लिन सक्छु कि भन्ने आशा मात्रै हो।
काठमाडौँ आएपछि हस्पिटल जानु भएको छैन अहिलेसम्म?
गएको छैन।
चेकअप गराउन मन छ के भएको भनेर आफ्नो रोग?
त्यही चेकअप गर्न मन भएर त मैले हजुरलाई भाइबरमा म्यासेज गरेको होइन, नत्र भने त मैले यो इन्टरभ्यूको लागि मात्रै त गर्ने थिएन। अनि मलाई के लाग्यो भने त्यो आशिष भाइलाई देखेपछि आफ्नो पनि एउटा इच्छा जाग्यो कि, किनकि मेरो त सबै थाहा हुन्छ नि त, उहाँहरूको त थाहा नहुने त सन्चो भयो जस्तो लाग्यो। अनि त्यही भएर त्यो भाइको देखेपछि अनि म त्यो भाइको भिडियो हेर्दाखेरि नि रुन मन लागेन, मेरो दुःख सम्झेर बरु मलाई खासै त्यस्तो रुन मन लाग्दैन। अनि त्यो आशिष भाइको अनि विक्रम भाइको देख्दाखेरि चाहिँ त्यस्तो लाग्यो। अनि त्यसपछि सायद मेरो त सबै थाहा हुन्छ, अनि एउटा ढाड मात्रै बाङ्गेको छ होइन, अनि त्यही देखेर अनि मेरो पनि हुन्छ कि जस्तो लागेर अनि मैले हजुरलाई भाइबरमा म्यासेज गरेको, यसो बुझिदिनु सर भनेर।
उपचार गराउन मन छ कि छैन तपाईँलाई?
छ, त्यही भएर कस्तो हुन्छ एकचोटि होइन, अनि सबैको अब यदि सन्चो भयो भने त सबैको सहयोग पाउला होइन, अनि त्यही भएर नै हजुरलाई म्यासेज गरेको, हजुरले साथ दिनु भयो भने अनि
है, आउँछु जस्तो लागेको थिएन?
आउँछु जस्तो। अनि मलाई लागेको थियो हजुरले सबैलाई खोजी खोजी हिँड्नु भएको छ नि त, जस्तै त्यो आशिक विक्रमलाई त्यति केयर गर्नुहुन्छ है हजुर, आफै गएर कति हजुरको भिडियो त्यहाँ देखिरहेको थिएँ, अनि मलाई कन्फर्म थियो हजुर।
आउँछु भने कन्फर्म थियो। जस्तो अलिकति
तर म्यासेज नहेर्दाखेरि फेरि किन नहेर्नु भएको होला, अनि 2 डेज देखाउने 1 डेज देखाउने, मेरो म्यासेज नहेर्ने क्या। अनि मैले आज नि हेरेँ कि भनेर हेर्छु, नहेर्ने सायद बिजी भएर हो कि जस्तो लागिरहेको थियो मलाई। अनि मैले हजुरले हेरेन भने चाहिँ मैले डक्टर सुशीलालाई नै देखाउँछु, ए म्यासेज गर्छु भनेर सोचिरहेको थिएँ। उहाँको नम्बर पनि टिपेर मैले सेभ गरेको थिएँ कि भाइबरमा, अनि उहाँलाई पनि अनलाइन राखिदिएको थिएँ। मैले चाहिँ फर्स्ट चाहिँ हजुरलाई नै गरेको गर्न चाहिँ।
जस्तो अब केही हामीले सहयोगहरू पायौँ भने एकचोटि हामी तपाईँलाई हस्पिटलसम्म पनि लैजान्छौँ।
हजुर।
दर्शकवृन्दहरूले तपाईँलाई सहयोग गर्नुहोस् भन्ने आशा पनि छ। गीत पनि गाउनुहुन्छ अरे, मिठो गीत गाउनुहुन्छ अरे,
खै मिठो भनौँ कि के भनौँ,
एउटा गीत सुनाइदिनु न।
मैले मेरो आफ्नै गर्छु गाउँ चाहिँ, म आफै बनाएको छ क्या त्यो।
हुन्छ।
जन्म दियो तिमीले मलाई, भाग्य आफै खोटो भयो, जिउँदो लासको शरीर बोकी आजसम्म बाँचिरह्यो, जिउँदो लासको शरीर बोकी आजसम्म बाँचिरह्यो। हे भगवान, हे भगवान। यति नै है।
गाह्रो भयो गाउन
होइन, तलको अलिक बिर्सियो जस्तो लाग्यो, धेरै भयो नगुनाएको।
है। अरू कुनै गीत गाउन मन लागेको छ?
अङ्ग्रेजी त सिकौला एबाट, माया सुरु गरौँ खै केबाट, छिप छिप पानीमा ल्याऊ, माया के हो पाइन भेउ, कहाँ टुप्पा कहाँ छेउ, सिपालु मायाले सबै सिकाइदेऊ, लौ न सिपालु मायाले सबै सिकाइदेऊ।
अरू मान्छे हिँडिरहेका हुन्छन्, तपाईँ यसरी बसिरहनु हुँदो रहेछ जहिले पनि यसरी। मतलब के गर्न मन लाग्छ आफ्नो जिन्दगीमा, के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
मलाई भनेको बेस भनेको मेरो कम्प्युटर टिचर बन्न होइन, अनि त्यसपछि गायिका बन्न चाहिँ एकदम मन लाग्छ। अरू त खासै दिमाग पनि छैन खासै। अनि कम्प्युटर चलाउन, अनि त्यसपछि अनि त्यही सिङ्गर बन्न हो।
अलिकति सुनाउनु न।
आफ्नो लागि आफै गर्नुपर्छ होइन, अर्काको भर परेर नि हुँदैन। सधैँ बाउआमा पनि सँगै बसिँदैन, बाउआमा भइन्जेल त उहाँहरूले दुःख गरेर भए पनि खुवाउनु होला होइन, सधैँ बाउआमा पनि हुँदैन। अनि त्यसपछिका दिनहरू सोच्दाखेरि चाहिँ एकदम दुःख लाग्छ क्या। अनि के गरेर गर्ने, कसो गर्ने भोलि, दाजुभाइ दिदीबहिनी भनेको सबैको त्यही हो होइन, उहाँहरू सधैँ बस्नु पनि हुँदैन, बहिनीहरू भनेको अर्काको घर जानु परिहाल्यो। अनि त्यतिखेर चाहिँ आफ्नो केही भयो भने त आफूले आफ्नो मात्रै अलिअलि कमाइ भयो भने त मान्छे राखेर पनि आफ्नो जिम्मेवार आफै लिन सकिन्छ नि। अनि त्यही चिन्ता लाग्छ के।
जस्तो स्कुल लाइफ कस्तो थियो तपाईँको, कति वर्षदेखि पढ्नुभयो?
म 19 वर्षदेखि पढेको। म पढ्न त धेरै पहिलादेखि नै खोजेको। म कति 16 17 होइन 14 15 कति त्यस्तै हुँदाखेरि दमौली झरेको थिएँ होला, गाउँमा थियो नि त पहिला। अनि त्यतिखेर दमौली झरेको थिएँ। दमौली झरेपछि पनि म पढ्न खोजेको थिएँ कि। अनि त्यसपछि त्यहाँको स्कुलको टिचरले चाहिँ मलाई लिएन के, त्यस्तो मान्छेलाई त यहाँ त लिँदैन, त्यस्तो उस त उनीहरूकै अपाङ्ग अफिस ए अपाङ्ग स्कुलै पाउँछ, उहाँहरूकै स्कुलमा लानुपर्छ, यहाँ त लिँदैन भनेछ कि होइन त्यतिखेर। अनि त्यसपछि म त्यस्तै 4-5 वर्ष त्यत्तिकै खाली बसेँ। अनि 3-4 वर्ष भनौँ कि 4-5 वर्ष भनौँ त्यस्तै खाली बसेँ। अनि त्यसपछि अनि ठ्याक्कै म हरिखड्का गएँ त्यो उपचारको लागि भनेरै गएको म खास गरी। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले के अवसर पाएँ भने नि, अनि उहाँहरूले नि भन्थे कटिङ सिक, कटिङ राम्रो हुन्छ भन्नुभयो उहाँहरूले। अनि मैले कटिङ पनि एक हप्ता सिकेको थिएँ त्यहीँ बसेर। घरबाटै हिँड्न पनि टाढा, लाने कसले ल्याउने कसले, मान्छे नै भएन क्या। अनि त्यसमा त्यतिकै बसेँ। अनि मैले उहाँ दिदीहरूलाई भने, पोखरामा दिदीहरू सरहरूलाई भने कि। अनि त्यसपछि उहाँहरू आउनुभयो। अनि उहाँहरूले भन्यो तिमीलाई के गर्न इच्छा लागेको छ मेन कुरा भने। मलाई त्यतिखेर बेसरी पढ्न इच्छा लागेको थियो फेरि है। अनि मलाई त अरू भन्दा नि पढ्न मन लागेको छ भने। अनि उहाँहरूले पनि त्यही सोचेर आउनुभयो रहेछ भन्न त, तर इच्छा चाहिँ सोध्नुभयो क्या। अनि हामीले पनि त्यही सोचेर आएको थियो, तिम्रो पढाइ पहिला तिमीले पढाइ गर्नुपर्छ, अनि त्यसपछि सिकाइ भनेको पछि सिके नि हुन्छ, तिम्रो सिक्ने बेला छ, अहिले पढ्ने बेला हो भन्नुभयो उहाँहरूले नै। अनि ल हामी भर्ना लिन्छौँ, बरु घरबाट हेर्नुपर्छ भन्नुभयो कि है, घरबाट मान्छे चाहिँ आउनुपर्छ भन्नुभयो सरहरूले चाहिँ, त्यति मात्रै भन्नुभयो। अनि त्यसपछि ल आउँछ भने, तर मैले चाहिँ कहिल्यै दुःख दिन्थेन त, सायद उहाँहरूलाई लाग्यो होला टोइलेट लाग्ला के गर्ला अनि फोहोर गर्ला जस्तो लाग्यो होला। अनि त्यही भएर अनि त्यसपछि घरबाट जानु नै परेन कि पढ्न त। अनि सबै साथीहरूले गर्नुहुन्थ्यो, पहिला पहिला जानुहुन्थ्यो। अनि त्यसपछि साथीहरूले नआउनु हामी आफै ल्याइदिन्छौँ भन्नुहुन्थ्यो। तर साथीहरूले एकदम हेल्प गरेको है, साथीहरू पनि सबै भाइ बहिनी हो है, अनि साथी नै भनौँ न। अनि उहाँहरूले सबै हेल्प गरेको, एसएलसीसम्म सबै उहाँहरूले, म होस्टेल बस्दासम्म नि सबै साथीहरूले नै गरेको एकदम छ। त्यही उपचार गर्न सोच भएर मैले हजुरलाई म्यासेज गरेको। अनि त्यही पनि म हुन्छ कि होइन, त्यही पनि भए पनि नभए पनि एकताल चाहिँ गर्छु भन्ने सोचले नै हजुरलाई म्यासेज गरेको हो कि।
यति बेला तपाईँलाई सम्पूर्ण दर्शकवृन्दहरूले हेर्नु भएको छ, सहयोग गर्न चाहनुभएको होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मेरो भए पनि नभए पनि एकचोटि चेकअपको लागि हैन सहयोग गरिदिनु होला। यदि भयो भने नि ठिकै छ, भएन भने नि हजुरहरूको लगानी हैन, उहाँहरूको दुःख अनि मैले एउटा न एउटा गरेर देखाउँछु, त्यही भन्छु।
भनेपछि गायिका या त राम्रो कुनै ठाउँमा पुगेर देखाउनुहुन्छ है।
हजुर
हुन्छ, धेरै धेरै धन्यवाद छ। तपाईँको जीवनको लागि हामीले पनि केही सहयोगहरू उठाउन पाइयोस् है।
हजुर।
र कमलाजीको लागि केही सहयोग गरिदिनु होला, किनकि उहाँले उपचार नगर्नु भएकै धेरै वर्ष भइसकेछ, थाहा छैन के रोग हो। शरीर बाङ्गो छ, ढाड पुरै बाङ्गो छ उहाँको। यति भन्न चाहन्छु कि तपाईँको केही सहयोगले उहाँको जिन्दगी बन्छ भने सहयोग गरिदिनु होला, त्यति भन्न चाहन्छु। हुन्छ, धन्यवाद।
हस्, thank you.